7 वर्षको मान्छेदेखि खाएको मान्छे अब मरेर लागेको छु।
7 वर्षदेखि खानुभएको? यो पाइप अब मुखले तान्ने हो कि तपाईँको नाम निक्लेको बधाई भनेर चाहिँ एउटा पेजले हालिदिएको थियो भनेर सुनाइरहनु भएको थियो, नभन्दै हो पनि रहेछ। यहाँ देखाउनु त सर, मुखमै पानी आइसक्यो। Hello friend, welcome back my new vlog. आज चाहिँ म घरमा यसो आफ्नै कामहरू गर्नु पर्यो भनेर बसिरहेको थिएँ। कपडा सपडा धुनु पर्यो भनेर हिजो चाहिँ नुहाइ धुवाइ गरेर यसो उता घुम्नको लागि गएको थिएँ मामखातिर। अनि यहाँनिर कपडा भिजाएको थियो यो आरीमा, अहिले चाहिँ यहाँ पानी भरिरहेको रहेछ। अनि यहाँनिर मेरो चाहिँ म्याडमको काम होला, यहाँनिर मेरो कपडाहरू सबै धोएर सुकाइदिइराखेको रहेछ। अनि आफूले धुनु पनि परेन, प्रायः आफ्नो कपडा आफै धुने गर्थेँ म। अनि त्यही भएर यहाँनिर निस्केको थियो कपडा धुनु पर्यो आज भनेर। अब यहाँनिर कपडा धोइदिइसकेको रहेछ म्याडमले। अब के काम गर्ने त, अब ठ्याक्कै कपडा म्याडमले धोइदिइहाल्नु भएको छ होइन म्याडम? अनि यहाँनिर अब यो बोतलहरू छ, यो जम्बु बोतलहरू, अब यो उठाउँछु यो बोतलहरू। अनि यहाँनिर तपाईँहरूलाई म देखाउने छु। यहाँनिर टन्नै राखेको छु, अघिदेखि खोज्दैछु बोतलहरू, खोज्दा खोज्दा यति धेरै बनाएँ। यो क्यारेटमा राखेको छु मैले बोतलहरू। अब यहाँनिर चाहिँ ब्यारेलहरू छ, तेलको ब्यारेल, यसमा पेट्रोल छ। यहाँ किन्ने मान्छेहरू आउँछ नि त, ठ्याक्कै एक जम्बु झिकेर दियो, 550 रुपियाँ लिइहाल्यो। यहाँनिर चाहिँ यो तेलको ड्रम खोल्ने, ब्यारेल खोल्ने हो। यो खालको फलामको रड छ, यसले ट्याक्क खोल्ने हो। यहाँनिर यो खालको बिर्को हुन्छ, यस्तो छिराएर घुमाएपछि घुम्छ यसरी। ल, यहाँभित्र तेल छ, अब पाइप लाएर तान्ने। यो नरम खालको पाइप चाहिन्छ। अनि यो बोतलको बिर्को खोल्नुपर्ने हुन्छ। यो पाइप अब मुखले तान्ने हो। ल, यसरी तानेपछि आइसक्यो, मुखमा पनि परेन। अब यो सबै बोतलहरूको बिर्को खोल्ने। यो मुख डुबाएर राखेको छु, यसरी भाँच्नुपर्छ यसलाई। अब यो यहाँ झिकेर यहाँ यसरी छिराउने अनि छोडिदिएपछि तेल आयो मजाले। यो चाहिँ किन भरेको भन्नुहुन्छ भनेदेखि चाहिँ यतातिरको हाम्रो पेट्रोल पम्प चाहिँ हो क्या, यहाँनिर ड्रममा तेल ल्याउने अनि यसरी यतातिर बाइक यसरी लिएर आउँछन् तेल हाल्नको लागि। अनि यहाँनिर हामीले अब भरेर राखेको तेल हुन्छ, यो टक्कसँगले दिने। अनि यहाँनिर ट्याक्क चाबी खोल्छन्, फुत्ता हाल्छन्, पैसा तिर्छन्, हिँड्छन्। हाम्रोतिरको यो चाहिँ पेट्रोल पम्प हो क्या। यहाँनिर चाहिँ मैले बाइक स्कुटीहरू छोपेर राखेको छु। यो प्लास्टिक छोपेर राखेपछि चाहिँ शीतले धुलोले खाँदैन नि त होइन, पानी पऱ्यो भने पनि भिज्दैन। अनि यो चाहिँ किन खुल्ला गरेको भने अब म पर घर जान्छु कि, पर घरमा गएर सर्वोत्तम पिठो बनाउने हो। बिहान बिहानै होइन, तातो चियासँग चाहिँ 2-3 चम्ची सातु पनि भन्छ, सातु चाहिँ टक्क हालेर घोलेर खाँदा क्या मिठो हुन्छ। अनि त्यो खाने बानी छ। सर्वोत्तम पिठो भने पनि भयो, सातु भने पनि भयो, जुनमा चाहिँ एक भाग अन्न छ भने 2 भाग गेडागुडी हाल्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ कि छैन? प्रायः सबैलाई थाहा हुनसक्छ, थाहा नभए पनि बनाएर खाँदा त्यसमा पनि केही बिग्रेन होइन। सर्वोत्तम पिठो खानु भनेको एकदम अति उत्तम हो। जस्तै तपाईँले बुझ्नु होला, 1 किलो हामीले चामल हाल्यौँ भने त्यसमा गेडागुडी जस्तै भटमास, केरौ, चना मिसाएर चाहिँ 2 केजी हाल्नुपर्ने हुन्छ कि। त्यसरी धेरै थोक गेडागुडी 2 भाग र 1 भाग अन्न हालेर बनाउने हो। अनि यहाँनिर मेरो बाइक र स्कुटी मैले रेडी गरिसकेको छु। घरमा मकैहरू चामलहरू सबै उहीँ छ, अनि मम्मीले सबै भुटेर रेडी गरिदिनुहुन्छ। अनि यहाँनिर इलेक्ट्रिक मिल छ, यहीँ ल्याएर पिस्ने हो। फेरि यहाँ गएर भने सबै आफूले गर्नुपर्छ, अनि घरमा लगेपछि मम्मीले सबै थोक गरिदिनुहुन्छ, आफू बसेर हेरिराख्दा भयो होइन। यसमा चाहिँ तेल हालेर राख्यो भने चाहिँ जति हाले पनि सबै उडेर सकिन्छ कि। अनि त्यही भएर यहाँनिरै डिकीमै एक बोतल तेल बोको, अनि कति हिँड्नुपर्छ त्यति नै चुस्सा चुस्सा हालो हिँड्नु। यो हो नि त आइडिया होइन। जहिले पनि यहाँ तेल हालो, जहिले पनि हुँदैन हिँड्ने बेलामा। अब काम पर्दैन सधैँ हिँड्नलाई। आज हिँड्यो भने अब मैले स्कुटी चढ्ने भनेको 15-20 दिनपछि मात्रै चढ्ने हो। अब थोरै यति लगभग लगभग 100 ml हाल्ने हो, घर पुगेर आइहाल्छु म। तेल हाल्नका लागि चाहिँ मैले यस्तो सोली पनि यहाँनिर बोक्छु क्या यसमा। अब यहाँनिर मैले तेल हालिसकेको छु। अब यो तेल अनि त्यसपछि यो सोली यहाँनिर राख्ने हो, यो बिर्को लगाउनुपर्छ। अब यो गेडागुडी चाहिँ हाल्न बिर्सिहालेछ फेरि। यो गेडागुडी राखियो, त्यो पनि गरियो। अनि आफ्नो काम पनि लगभग लगभग सबै गरियो। यसमा तेल हाल्ने काम, अनि बोतलमा तेल पनि भरियो। अब घरमा गएर सर्वोत्तम पिठो। म पर घर जान लागेको, तपाईँसँग म पनि जान्छु न अङ्कल भन्छ। अनि यसलाई चढ, ल चढ चढ। हामी चाहिँ स्कुटीमा चढिसकेका छौँ। मेरो दाई आउँदै हुनुहुन्छ यहाँ।
Hi guys.
यो चाहिँ भैया हो, हाम्रो गाउँको एउटा मात्रै भैया हो, चौधरी हो। यहाँ चाहिँ चौधरीको घर यहाँ एउटा मात्रै छ। हाम्रो क्षेत्रमा चौधरी भनेको एउटा मात्रै पिउसो हो, यसको बाउ अनि यो।
अहिले चाहिँ मासतिर म घर जाने क्रममा यहाँ आएको थिएँ, म सरहरूलाई भेटाएको छु। हाम्रो सर हुनुहुन्छ यहाँनिर, सन्तोष सर, नारायण सर, हाम्रो निरज सर, शम्भु सर होइन।
निरज सर।
अनि निरज सरले चाहिँ अस्तिदेखि भनिरहनु भएको थियो क्या, कृषिको विद्यार्थी हो तपाईँ भनेर सोधिरहनु भएको थियो। होइन सर भने, तर अनि आज मलाई देखाउनु भयो कि तपाईँको नाम निक्लेको बधाई भनेर चाहिँ एउटा पेजले हालिरहेको थियो भनेर सुनाइरहनु भएको थियो। नभन्दै हो पनि रहेछ। यहाँ देखाउनु त सर, हिमालयन एग्रिकल्चर इन्स्टिट्युटले चाहिँ यहाँनिर मेरो फेसबुकको फोटो छ, यहाँ कति टल्केर देखिनु हो क्या र, ल देख्नुभयो क्या होइन, मेरो फोटो राखेर बधाई भनेर राखिदिएको रहेछ। अस्तिदेखि भनिरहनु भएको थियो सर, देख्नु भने मलाई स्क्रिनसट गरेर देखाउने भन्ने थियो, आज देखाइदिनु भयो। उहाँहरू चटपटे खाँदै हुनुहुन्छ। आज स्कुल बिदा गरिदिनु भयो है सरहरूले?
हजुर।
आज बिदाको दिन उहाँहरू रमाइलो गरिरहनु भएको छ। हाम्रो दर्शकहरूलाई के भनिदिनु सर?
मोहन सरको च्यानल चाहिँ
सन्तोष सरले।
मोहन सरको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला।
सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनुहोस्
ल, अल the best sir.
सरहरूले मेरो भ्लग हेरिरहनुहुन्छ अनि उहाँहरूकै इन्सपायर भनौँ न, राम्रो छ भनिदिनुहुन्छ, त्यही भएर म चाहिँ बनाएको बनाएँ खालि।
हाम्रो तर्फबाट।
आज चाहिँ मैले सातु बनाउनै परेन क्या, यहाँनिर यत्रो डिब्बामा लगभग लगभग कति किलो छ यो, झन्डै झन्डै 10 केजी जति रहेछ। यसमा चाहिँ मकै, गहुँ के के हालेको छ यसमा?
मकै छ, गहुँ छ, भटमास छ, केराउ छ, अनि चना पनि छ।
मकै, गहुँ, भटमास, केराउ, चना पनि छ यसमा, बदाम पनि छ, काजु किसमिस पनि होला। ए किसमिस होइन, काजु चाहिँ हाल्छ यसमा। खाइ हेर्नु त के के छ भन्नु त। उहाँ चाहिँ मेरो अजी हो। यो चाहिँ एकदम धेरै पोसिलो हुन्छ, यो चाहिँ न्युट्रिसन युक्त हो। यो चाहिँ बालबच्चा, वृद्ध, अब युवा सबैलाई काम लाग्छ। अन्य खानेकुरा चाहिँ चाउचाउ बिस्कुट खानुभन्दा यो खानु धेरै राम्रो हो। अनि मलाई चाहिँ बिहान बिहानै चियासँग खान एकदम मिठो लाग्छ। यति धेरै बनाउनु भएको रहेछ। अब यो म यही लिएर जाने हो, बनाउनु पनि परेन, एकदम ढुक्क भयो। बास्ना चलिरहेछ मगमग्ती। त्यति खाने तपाईँलाई पनि मनपर्छ नि होइन?
मनपर्छ,
मेरो अजी उहाँ चाहिँ भित्र जाँदा सकुशल भाइ भित्रबाट बटुको लिएर आइज उभाउने। यो चाहिँ भैयालाई मैले लिएर आएको थिएँ, यो चाहिँ भिडियोमा देखिनै मान्दैन। यो मेरो भैयाले चाहिँ प्लास्टिक थाप्छ अनि म चाहिँ यो उभाएर बटुकोले हाल्छु ल, मिलाएर थापै। तपाईँलाई खोकी लागेको छ? ल अझै बिरामी हुनुहुँदो रहेछ, म भरे औषधि पठाइदिन्छु ल।
आफै निको हुन्छ।
उहिलेको मान्छेलाई औषधि खाभन्दा मान्नुहुन्न, बिरामी भयो भने पनि औषधि खानिदिनु पर्यो भने धेरै गाह्रो। औषधि खान के नमिठो हुन्छ?
नमिठो मिठो हुन्छ त औषधि।
गुलियो हुन्छ नि खोकीको औषधि त, झोल कस्तो मिठो हुन्छ। सानो सानोमा म त्यो खोकीको औषधि भेट्यो भने सबै खाइदिन्थेँ गुलियो भएर केटाकेटी हुँदाखेरि। यहाँ अजीलाई चाहिँ अब औषधि खानिदिनु पऱ्यो, म भरे पठाइदिन्छु खानु ल।
ल
ल अजीलाई म भरे औषधि लिएर बाबालाई पठाउँछु। अब घरमै मेडिकल भएको मान्छे, अनि त्यसपछि मेडिकलको ओनरै म, अनि अजी बिरामी भए पछि चाहिँ औषधि खानको लागि कर लाउनुपर्छ अजीलाई। अजीलाई म भरे औषधि पठाउँछु। मेरो अजी चाहिँ बुढी भइसक्नु भएको छ, अब औषधि खानु भन भने जाडोमा गाह्रो हुन्छ क्या, खोक्दा खोक्दा बुढाबुढीलाई होइन, त्यही माथि सुर्ती खानुहुन्छ। अनि यो यहाँ एउटा यस्तो चिज छ, यो के हो, अजीको होला होइन? यो चाहिँ सुर्ती बेरेर खाने चिज हो क्या अजीको। सुर्ती यति धेरै खानुहुन्छ अनि खोकी नलाग्ने त कुरै भएन होइन। अब यो यहाँ राख्नु भएको छ, अब नखानु भन्दा पनि हुँदैन, बानी भएको मान्छे होइन। सुर्ती नखान सकिन्छ त?
7 वर्षको मान्छेदेखि खाएको मान्छे अब मरेर लागेको छु।
7 वर्षदेखि खानुभएको? 7 वर्षदेखि खानुभएको। अनि कति वर्षमा बिहा गर्नुभएको अरे तपाईँले? 17 लागेपछि बिहा गर्नुभएको? ए होस्, उहिलेको जमाना भए पनि हाम्रो अजीले चाहिँ त्यो जमानामा उहिले धेरै वर्ष, कति सालमा बिहा गर्नुभएको अरे अजीले?
7 सालमा।
7 सालमा बिहा गर्दाखेरि पनि 17 वर्ष भनेको त्यो बेलाको उमेर चाहिँ लगभग केटाकेटी नभएको नै गर्नुभएको छैन। उहिले उहिले त अब 5-6 वर्षमा गरिदिन्थ्यो होइन। अब चाहिँ हामी घरबाट हिँड्न लागेको, अनि हाम्रो घरमा पालेको मुनेहरू, यो बाख्राको पाठा हो जम्ल्या। अब हामी जाने हो यहाँबाट। सातु बोकेको छैन भाइ? बोकेछ ल, यसले सातु बोकेछ। ल स्कुटीको चाबी खै माथि नै छोडेछ, जा त लिएर आइज, चाबी छोडेछ। ल यो डिक्कीको चाबी खोल त लु, तँलाई आउँछ खोल्न, चाबी ल्याइस होइन? यहाँनिर छिराउने ठाउँ छ, छिरा त यहाँ छिराइस। यसलाई एउटा हातले उचाल, यो माथि उचाल्न, माथि एउटा हातले। खुल्यो होइन। अब यहाँनिर राख्ने हो, पेट्रोल र सातु सँगै बस्छ। अब यहाँनिर धेरै हाल्यो भने उडिहाल्छ, अघि भनी गएँ मैले होइन। ल ल छोडिदे, लाग्यो चाबी झिक। हामी आइपुगेको छौँ। अब यहाँनिर सातुलाई चाहिँ डिब्बामा राख्दैछौँ। अब यसमा राख्ने सातु खाने भैया अनि बनाउनको लागि घर गएको, अब बनिराखेको छ।
नखाने।
अब यो भाग्यमानीको भूते कमारो भने जस्तो भुट्नु पनि परेन, केलाउनु पनि परेन, अलरेडी बनिराखेको रहेछ। हिजो अस्ति नै भाउजू मम्मी भएर चाहिँ बनाएर राख्नु भएको रहेछ। साथी त खाँदैन खाने? ल खाने भन्छ, कहिले खान्न भन्छ यो। अब हामी चिया पकाउने, चिया पकाएर यो सातु चाहिँ यहाँनिर राखेको छौँ। अब यो डिब्बामा भएको सातुलाई टक्क झिकेर चियासँग घोलेर एकदम स्वादिष्ट मुखै पानी आइसक्यो, हामी खानेछौँ। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्नेछौँ। Bye bye.